नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनहरूका विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रसङ्गमा ऋग्वैदिक साहित्यमा भौतिकवादी, प्राकृतिक भौतिकवादी दर्शनको चर्चा गर्ने प्रसङ्गमा नै आज पनि विशेष कुराहरू चर्चा गरिनेछ। ऋग्वेदले नै सर्वप्रथम सृष्टिको प्रक्रिया अमूर्त ब्रह्म वा ईश्वरले नभएर मूर्त वस्तुहरूबाटै भएको हो भन्ने प्राकृतिक भौतिकवादी दृष्टिकोण अगाडि सारेको छ। जीवनको सृष्टिमा यौन क्रिया नै सबैभन्दा महत्त्वपूर्ण हो भन्ने विषयलाई पनि यसरी नै प्रस्तुत गरेको छ, जसमा रहस्यमय अचिन्त्य शक्ति अर्थात् ईश्वरीय शक्तिको कुनै भूमिका छैन। यो अत्यन्त सिधा सादा किसिमको जीवन हो भन्ने दृष्टिकोण पनि प्रस्तुत भएको छ। प्राकृतिक भौतिकवादी दार्शनिक विचारमा यसरी व्यक्त गरिएको छ। यसलाई वेदमा सम्पूर्ण चाहिँ वैदिक साहित्यले पनि यसै कुरालाई पुष्टि गरेको छ। जीवनको सृष्टिका लागि सर्वप्रथम विपरीत लिङ्गीमा यौन आकर्षण हुनुपर्छ, यसपछि दुवैमा सङ्कल्पको उदय हुन्छ। यस्ता प्रकारको यौन आकर्षण सहितको सङ्कल्पलाई चाहे देवता मानिएको होस्, चाहे श्रेष्ठ मानिएका हुन्, चाहे साधारण मानिस मानिएका हुन्, सबैलाई यही अनुभूति हुन्छ र त्यसलाई कसैले पनि जित्नै सक्दैन। त्यसै कारण यो यौन शक्ति अर्थात् काम महान छ, जुन सफल सृष्टिको आधार हो। काम शक्तिको प्रभाव र व्यापक विपुलता रहेको छ, त्यो नै झिङ्गा भँवरा जस्ता कीट पतङ्गहरू हुन्, चाहे वनमा चर्ने नीलगाई र सिंहहरू नै किन नहुन्, त्यस्तै रुखमा चढ्ने प्राणीहरूमा अथवा भुइँमा घस्रिने ती सबै काम शक्तिद्वारा अभिप्रेरित भएर जीवनको सिर्जना गर्दछन्। त्यसैले कामशक्ति सबैभन्दा महान छ, यसलाई कसैले पनि जित्न सक्दैन। यसको तुलना सूर्य, चन्द्र वा अन्य कुनै कुरासँग पनि मिल्न सक्दैन भन्ने कुरा यस अन्तर्गत बताइयो। यस्तै गरी दोस्रो पुरुष सूक्त अर्थात् विराट पुरुषको परिकल्पना। जीवन र जगतको सृष्टि सम्बन्धित प्रश्नहरूपछि मानिसले गण समुदायलाई एकात्मक रूपबाट अर्थ्याउन थाल्यो। यसै क्रममा विराट पुरुष सम्बन्धी भारी कल्पना पनि अगाडि आयो। विराट पुरुष भन्नु, आदिम गणसङ्घ भन्नु लगभग एउटै विषय हो। गण समुदायको ऐक्यबद्धता कस्तो हुन्छ त भन्ने विषयलाई यस पुरुष सूक्तले पनि प्रश्न पारेको छ। रहस्यवादी धार्मिक र कट्टरपन्थीहरूले विराट पुरुषलाई केवल ईश्वरले धारण गरेको भनेर अवतारको रूपमा वर्णन गरेका छन्, तर त्यसमा कुनै सत्यता छैन। तर यसको वास्तविक निहितार्थ गतिशील एवं उत्पादनशील आदिम गणसङ्घको व्यवस्था नै पुरुष सूक्तको व्यवस्था हो। यसमा वर्णन गरिएका विषयवस्तुहरूले गणसङ्घको एकात्मकत्वलाई नै प्रश्न पार्दछन् र त्यस्तै गतिविधिहरूका बारेमा उल्लेख गरिएको छ।
यद्यपि पुरुष सूक्तका 16वटा पदहरूको रचनाको क्रम एउटै अवस्था र एउटै समाजको चित्रण छैन। यी 16वटा सूक्तमा हजारौं वर्षको अन्तरालका कुराहरू एउटै ठाउँमा समेटिएका छन्। विराट पुरुष भनेको एउटा व्यवस्थापकको रूप हो। त्यो समाजमा राज्य सत्ता कायम हुन लागेको अथवा त्योभन्दा पहिलेको समाज व्यवस्थाको एउटा स्वरूप भए झैँ पुरुष सूक्तको विराट पुरुष पनि त्यही राज्य सत्ताकै आदिम स्वरूप हो। त्यो समाजको समष्टिगत चित्र हो। यसै विषयमा श्रीपाद अमृत डाँगेले यसरी भन्नुभएको छ। राजवाडेजीले पुरुष सूक्त र विभिन्न राज्यहरूको संविधानका सम्बन्धमा जुन कुरा असाध्यै स्पष्ट पार्नुभएको छ त्यो हाम्रो इतिहास लेखनमा अतुलनीय छ। श्री जायसवालले यस विषयलाई गणसङ्घको रचनामा समावेश गर्नुभएको छ। प्राचीन कालका समाजको पनि त्यहाँ वर्णन छ। वार्तोपजीवी सङ्घ, आयुधोपजीवी सङ्घका रूपमा राज्य सङ्गठनहरू पछि गएर कायम भएका हुन्। प्राचीन हिमाली उपमहाद्वीपमा आर्यहरूको समाज रूढ भएका राज्य संरचनाको अत्यन्त अर्थपूर्ण गम्भीर ऐतिहासिक विषय निहित रहेको छ। स्वयं पुरुष सूक्तले भनेअनुसारको विषयवस्तुमा आधारित विराट पुरुषको स्वरूप कस्तो छ त भन्ने सम्बन्धमा पुरुष सूक्तका रचनाकार नारायण ऋषिले यसो भन्दछन्। यस विराट पुरुषको अर्थात् यस गणसङ्घका हजारौँ हजार टाउकाहरू छन्, अर्थात् हजारौँ हजार मानिसको समुदाय छ, हजारौँ हजार हात खुट्टाहरू छन्, अर्थात् हातखुट्टा भएका मान्छेहरू छन्, हजारौँ हजार योजनको दूरीसम्म देख्न सक्ने आँखाहरू छन्, अर्थात् त्यो मानव समुदाय अथवा गणसङ्घ हो। यसले विचरण गर्ने भूभाग पनि अत्यन्त फराकिलो र विस्तृत रहेको छ, तर यसको नियन्त्रण 10 औँला भएका हातहरूद्वारा भएको हुन्छ, अर्थात् गणनायकले यसलाई नियन्त्रण गरेको हुन्छ। यो सङ्घ पुरुषको विस्तार दशै दिशामा भएको छ। यस गणसङ्घले नै अर्थात् यही विराट पुरुषले मानिसको जीवनलाई सृष्टि गरेको हो। यसको रूप पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै छ र भविष्यमा पनि यस्तै रहनेछ। यसै विराट पुरुष अर्थात् गणसङ्घ अन्तर्गत सम्पूर्ण मानिस एवं प्राणीहरू आश्रित रहेका छन्। गणसङ्घ या विराट पुरुष टाढा टाढासम्म विस्तार भएका हुन्छन्। यसका हातगोडाहरू अर्थात् क्रियाशीलता एवं गतिशीलता चारैतिर फैलिएको छ। यसै गणसङ्घका माझबाट यसलाई नियन्त्रण र व्यवस्थित गर्न सक्ने गणनायक अर्थात् अधिपुरुषको जन्म भएको हो। यसले नै मौसम अनुसार सबै गण सदस्यहरूलाई विभिन्न उत्पादन व्यवस्थामा अर्थात् यज्ञमा सञ्चालित र अभिप्रेरित गर्दछ। खास गरेर यही अधिपुरुष अर्थात् गणनायकले वसन्त ऋतुमा घिउको सङ्कलन गर्ने काम गर्दछ, किनभने यसै मौसममा प्रशस्त गाई बच्चाहरू, गाईका बाछाहरू जन्मिन्छन्, तिनले दुध दिन्छन्, त्यसबाट घिउ बन्छ, घिउ सङ्कलन गरिन्छ। त्यस्तै गरी ग्रीष्म ऋतुमा चारैतिरबाट दाउरा सङ्कलन गरिन्छ। जब शरद ऋतु लाग्छ त्यसबेला घिउ, दाउरा र अन्नहरू सङ्कलन भएपछि खाद्य अथवा पेय वस्तुहरूको प्रचुर मात्रामा उपलब्धता हुन्छ। यो सामूहिक यज्ञ अर्थात् सामूहिक भोजन समारोहको आयोजना गरिएको हुन्छ। यसलाई ऋग्वेदमा यसरी भनिएको छ, यत् पुरुषेण देवा हविषा देवा यज्ञमतन्नत वसन्तो स्यासी दाज्यम ग्रीष्म इद्मा शरद्धवि। यो यही गणसङ्घको उत्पादन सम्बन्धी कार्यको वर्णन गरिएको विषय हो। यसरी सामाजिक उत्पादन गर्ने कार्य यस प्रकारको गणसङ्घले के कस्ता वस्तुहरूको उत्पादन गर्थ्यो भन्ने विषयमा उनै नारायण ऋषिले फेरि यसरी भन्दछन्, आदिम गणसङ्घ अर्थात् नायकले विराट पुरुषले सबभन्दा पहिले चाहिँ पाक यज्ञ, संयुक्त अभियान इत्यादिको काम गर्दथ्यो र सबै क्षेत्रमा बरिस नामको घाँसको ओछ्याउने व्यवस्था गर्दथ्यो, जसलाई ओछ्याएर बस्न मिल्ने ठाउँ छाउन सकियोस्, अर्थात् गोठ पनि निर्माण गर्दथ्यो। त्यसपछि आआफ्ना काममा दक्ष भएका गण सदस्यहरूलाई विभिन्न क्षेत्रमा काम गर्न लगाइन्थ्यो। त्यही गणसङ्घहरूको सामूहिक कार्य सम्पादनकै चरणमा कसैले घिउको सङ्कलन गर्ने काम गर्थ्यो, कसैले पशुहरूको रेखदेख गर्ने काम गर्थ्यो, कसैले दुध र मासुको लागि कुन पशुको प्रयोग गर्ने भन्ने विषयको टुङ्गो लगाउँथ्यो, कसैले आफ्नो यात्रामा हावाको वेग कतातिर चलिरहेको छ भन्ने कुराको विचार गर्दथ्यो, कसैले जङ्गलको अवस्थाका सम्बन्धमा विचार पुर्याउँथ्यो भने कसैले आदिकालीन गणका संस्थाहरूको अर्थात् गाउँहरूको व्यवस्था गर्थ्यो। त्यस प्रकारको सामूहिक उत्पादन कार्य अर्थात् यज्ञ सम्बन्धी क्रियाकलाप गर्दा श्रमको आवश्यकता अनुसार त्यसलाई लयबद्ध आवाजहरू प्रकट हुने कुनै पनि बलपूर्वक गरिने सामूहिक कार्यमा हुम जस्ता स्वरहरू नै एक प्रकारका गीत वा सामूहिक गायनहरू थिए। त्यस्ता सामूहिक आवाजहरू नै सामवेदमा आएर चाहिँ ग्रथित भएका हुन्। यसरी विभिन्न गीतहरूका लयको अर्थात् छन्दहरूको ओहिरो लाग्यो। यजुस अर्थात् एक आपसमा मिलेर गर्न सकिने कामका विधिविधानहरू अर्थात् यजुर्वेदको जन्म भयो। यसको तात्पर्य के भयो भने सम्पूर्ण वेदहरू भनेका मानिसका सामूहिक क्रियाकलाप अर्थात् उत्पादन कार्यका दौरानमा जन्मिएका अनुभवहरू र केही प्रकृतिको वर्णन, केही कामका विधिविधानहरू, केही गीत गाथाहरू, केही गायन र छन्दहरूको सिर्जना इत्यादिको सामूहिक समूह हो। सामूहिक उत्पादन पद्धति अनुसार कुनै गण समुदायले घोडा पाल्ने काम गर्यो, तिनलाई सघाउने व्यवसाय गर्न थाल्यो भने कुनै गण समुदायले गाई पाल्ने काम सुरुवात गर्यो, कसैले त गाई घोडा दुवै पाल्ने पनि संयुक्त काम गरे, कसैले भेडा बाख्रा आदि पाल्न थाले। यसरी एउटै गण समुदायभित्र पनि अनेकौं प्रकारका पेसा व्यवसायहरूको सिर्जना भएपछि यो गणसङ्घ निकै समृद्ध हुँदै जान थाल्यो। यो वेदमा वर्णित गरिएको तत्कालीन सामाजिक पद्धतिको वर्णन हो। यति कुरा मैले आजको व्याख्यानमा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग मित्रता भन्नु ज्यादै महत्त्वपूर्ण कुरा हो। यसमा मुख्यतया निम्न कुराहरूको परिपालना हुन्छ जसले गर्दा त्यो मित्रता लामो समयसम्म टिकाउ रहन्छ भन्ने कुरा यस नीतिपद्यले बताउन खोजेको कुरा हो। जस्तै प्राणैरपि हितवृत्ति अद्रोहव्या जीवन वर्तनम आत्मा निव प्रियाधानम एतत् मैत्री महाव्रतम। सुभाषित रत्न भण्डागारको 88औं पद्य हो यो। यसको तात्पर्य हो, पहिलो कुरा त मित्रता भन्ने कुरा आफ्नो प्राण जत्तिकै प्यारो लाग्दछ। दोस्रो कुरा मनमा कुनै प्रकारको द्वेष भाव रहँदै रहँदैन। तेस्रो कुरा कुनै पनि पक्षबाट कुनै पनि किसिमको धोखाधडीपूर्ण कामहरू पनि हुँदै हुँदैनन्। चौथो कुरा आफूलाई राम्रा जति कुराहरू प्रिय हुन्छन् त्यति मित्रलाई पनि त्यति नै प्रिय लाग्छन् भन्ने कुराको भाव रहिरहन्छ। यी चारवटा कुराहरूले गर्दा मित्रताको महान व्रत सधैँभरि कायम रहन्छ। यी चार कुराको राम्रोसँग पालन भएमा मित्रता अझै सुदृढ भएर जान्छ भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अब अर्को पनि मित्रताकै प्रसङ्ग। मित्रता भन्ने कुरा स्वयं रत्न सदृश मूल्यवान भाव हो भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। शोकारादि भयत्राणम प्रतिविश्रम्भ भाजनम केन रत्नमिदं सृष्टम मित्र मिथ्याक्षरद्वयम। भोज प्रबन्धको 148औं पद्य हो यो। यसको तात्पर्य हो शोक आदि भएको एकदम शत्रुरूप भएको डरबाट रक्षा प्रदान गर्न सक्ने, अत्यन्त प्रेम भावलाई जागृत पार्न सक्ने, अति विश्वासको पात्र रहेको यो मित्र भन्ने दुई अक्षरको शब्दलाई कसले सिर्जना गर्यो होला, अर्थात् यो उत्तम कोटिको विषयवस्तुको सृष्टि कसले गर्यो होला भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, त्यस्ता मानिसको जीवन धन्य मानिन्छ जसका आश्रयमा अरू कसैको जीवन वृत्ति पनि चलिरहेको हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यस्मिन् जीवति जीवन्ती बहवत सतु जीवत काकोपि किम न कुरुते चञ्चस्वा दरपूरणम। भर्तृहरि सुभाषित सङ्ग्रहको 680औं पद्य हो यो। यसको तात्पर्य हो त्यस्ता मानिसको जीवन धन्य र सफल मानिन्छ जसका आश्रयमा अन्य धेरैको जीवन आश्रित रहन पुगेको हुन्छ। आफ्नो चुच्चोले चारो टिपेर पेट भर्ने काम त कागले पनि गर्न सक्दछ। मानिस हुनुको सार्थकता भनेको केवल आफ्नो उदरपूर्ति मात्र नभएर अरूको जीवन जीविकाको सिर्जना गर्नुमा पनि रहेको हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफ्नो जीवनपछि पनि भविष्यमा केही नाम रहने काम गर्नुपर्दछ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सजीवती यसो यस्य कृतिस्तस्य सजीवती अयसो कृति संयुक्तो जीवन अपि मृतोपमम। नीतिसारको सातौं पद्य हो यो। यसको तात्पर्य हो त्यस्ता व्यक्तिको जीवन नै सफल जीवन मानिन्छ जुन मानिसको कृति र सुनामको जीवन रहेको हुन्छ। अपकृति र दुर्नामले युक्त भएर बाँचेको जीवन पनि केवल मृत जीवन हो जस्तै हो। त्यसै कारण मानिसले भर्सक त्यस्तो काम गर्नुपर्दछ जसले गर्दा मृत्युपछि पनि सुनाम स्वीकृति रहिरहन सकोस् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अब म आजको प्रसङ्गलाई अन्त्य गर्दै दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस हिमवत खण्ड भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै मैले निवेदन गरेँ। सम्पूर्ण प्राविधिक सहकर्मी मित्रहरूका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।